नमस्कार यहाँहरू सम्पूर्णमा। देश बदल्न नेता मात्र होइन, जनता पनि सचेत हुनु पक्कै पनि आवश्यक छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन प्रधानमन्त्रीको उम्मेदवारी लिएर चुनावको दौडामा जाँदा देशका विभिन्न ठाउँमा पुग्नु भएको छ र विभिन्न ठाउँमा पत्रकारहरूले र जनताहरूले सोधेका प्रश्न, यो गाडी कहाँबाट आयो र गाडी कसले दियो र सिसा खोलेर बोल्यो या सिसा नखोली बोल्यो र उसको मुस्कान कति समय टिक्यो र घन्टी कति चर्को बजायो सम्बन्ध भन्ने विषयमा नै सामाजिक सञ्जालमा ट्रोल बनाइएको छ र भाइरल बनाइएको छ। न कि उसँग देश बनाउनको लागि कस्ता लक्ष्यहरू छन्, नीति छन् र कस्तो योजनाहरू लिएर गएको छ र यसको जिम्मामा देश आयो भने देशलाई हाँक्न सक्छ कि सक्दैन, त्यो बारेमा सर्वसाधारण जनतामा छलफल हुनुपर्ने हो र पत्रकारबीच पनि त्यो बारेमा क्वेसन सोधिनु पर्ने हो। यहाँ त उसले कस्तो लायो, कस्तो खायो र कस्तो गाडी चढ्यो भनेर नै सामाजिक सञ्जालमा ट्रोल बनाइएको छ। अब देश को मुहार फेर्ने हो भने पक्कै पनि जनताहरू पनि सचेत हुन आवश्यक छ कि हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है। हस्, धन्यवाद, नमस्कार।